हाम्रो चाहिँ अहिले बलिदान मुभीको क्लाइमेक्स फाइटको सिन भइरहेछ। इटहरीको हसिना सिमसार क्षेत्रमा चाहिँ हाम्रो यो बलिदानको सुटिङको लागि हामी सम्पूर्ण भिलेनहरू यहाँ आएका छौँ। देख्न सक्नुहुन्छ सबैजना छौँ। बलिदान फाइटको क्लाइमेक्सको लागि सेटहरू मिलाइराखेको अवस्था छ हाम्रो। देख्न सक्नुहुन्छ क्रममा सम्पूर्ण हामी भिलेन पार्टीहरू तयारीमा छौँ। हजुर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यहाँनिर चाहिँ एउटा मेलाको आयोजना गरिएको छ साथीहरू। स्टलहरू देख्नुहुन्छ, साइड साइडमा स्टलहरू छ। हाम्रो यहाँ भिलेन भाइहरू पनि एकदम तयार अवस्थामा हुनुहुन्छ। क्लाइमेक्स फाइटको लगभग लगभग आज अन्तिम दिन हुनसक्छ यो। भाइ यहाँलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। के छ आज के को तयारी भइरहेछ हाम्रो आज?
धन्यवाद। आज चाहिँ यसो
आज अन्तिम अन्तिमको चलिरहेको छ।
अन्तिम अन्तिम फाइट, अब त्यसैको लागि हामी तयारी छौँ। अब कहिले सिद्धिने हो के हो होइन।
ए आज हाम्रो भनेपछि मेन भिलेनलाई आज बलि चढाउने दिन हो।
आज मेन भिलेनको कट्टा हुन्छ आज।
हो भाइले कट्टा खाएको छैन नि त,
हामीले त खाइसकेको छौँ नि, कतिपल्ट खायौँ खायौँ।
रेगुलर केही न केहीमा मारेकै हुन्छ हामीलाई।
भनेपछि यो ज्यान बलिदान हो। ओके, देख्न सक्नुहुन्छ हाम्रो फाइटर भाइहरू सबैजना एक्साइटेड हुनुहुन्छ आज। एकदम रमाइलो वातावरणमा यहाँनिर सिनहरू भइरहेछ होइन। यहाँ त अहिले एउटा मेलै जस्तो भएको छ, मेलैको आयोजना गरेको छ यहाँनिर होइन। यहाँ छेउछेउमा देख्न सक्नुहुन्छ यहाँनिर पसलहरू पनि एकदमै राम्रो चलेको छ होइन। यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा पसलहरू चलाउने माध्यम पनि भएको छ। आमा यहाँलाई स्वागत छ। के छ व्यापार कस्तो चलिरहेछ? राम्रो चलिरहेछ होइन। यो बलिदानको यो सुटिङ यो तपाईँहरूको गाउँमा हुँदाखेरि हजुरहरूलाई घाटा छ कि नाफा के छ भनिदिनुहोस् अलिकति।
घाटै छ नि हौ हामीलाई त।
घाटा छैन है?
छ नि।
किन कसरी?
अनि बेच्नै पाइँदैन, खेदाउ खेदाइ गर्छन्, अनि कहाँ हुन्छ त्यो।
तर व्यापार त होइन, यो अब त्यो सिन परेको दिन तपाईँहरूलाई साइड लगाएको हो होइन। सिन नपरेको दिन त तपाईँहरूको व्यापार यहाँ राम्रो हुन्छ नि त। हामीले देखिरहेको छौँ आमा, नडाडी भनिदिनुहोस् न।
भइरहेको छ सबै।
दुई चार पैसा व्यापार यसो भइरहेछ होइन त। सबैको यहाँनिर एउटा मान्छेहरूलाई एउटा जीविकोपार्जन गर्ने एउटा माध्यम पनि बनेको छ यो बलिदानको सेटमा। दर्शकबिन हजुरले देख्न सक्नुहुन्छ एकदमै यहाँ एउटा अब क्लाइमेक्स फाइटको अन्तिम अन्तिम तयारीमा छ होइन। एकजना हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
गोविन्द भुजेल।
गोविन्द भुजेल। के छ दाजु, हाम्रो यो बलिदानको सुट भइरहेछ हजुरको गाउँमा ठाउँमा, हाम्रो यो सुटिङ यहाँनिर हुँदाखेरि हजुरहरूलाई के छ घाटा नाफा के कस्तो भइरहेछ?
होइन, अब घाटा नाफा भन्दा पनि अब हाम्रो ठाउँमा यस्तो होइन, यस्तो राम्रो खालको प्रोजेक्ट आयो, भोलि पनि आउनुपर्छ, भविष्यमा पनि आइरहनुपर्छ होइन।
हो हजुर हजुर
यो हाम्रो अब भनेको पर्यटन प्रवर्धनको लागि, यो वातावरणको लागि होइन, यहाँको वन जङ्गल, यहाँको समाज सबैलाई चाहिँ राम्रो हुने, भोलि भविष्यमा राम्रो होस् भनेर अझै राम्रो राम्रो कार्यक्रमहरू आओस् भन्ने चाहिँ हाम्रो चाहना छ।
चाहना छ। भनेपछि हाम्रो यो बलिदान फिल्मको सुटिङ तपाईँहरूको गाउँमा हुँदाखेरि हजुरहरू स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ होइन त?
खुसी छौँ हामी, किनकि हाम्रो अहिलेसम्म यस्तो यो सिमसारमा असिने अब सुन्दर हरेजा 5 को सिमसारमा चाहिँ अहिलेसम्म यस्तो खालको प्रोजेक्ट आएको थिएन
हो हो हो, त्यही त। अहिले जस्तो अब पूर्वाञ्चलमा इटहरी धरान भनेर अब ठाउँको नाम मात्रै थाहा हुन्थ्यो होइन, तपाईँहरूको चाहिँ अहिले इटहरीको हसिना सिमसार क्षेत्र भनेर
भन्दा पनि यो अहिले हजुर सुन्दर होइन, सुन्दर हरैजा 5 हसिना सिमसार प्रचलित।
चाहिँ एकदम प्रचलित भएको छ अहिले होइन। देश विदेश लगायत नेपालमा सबै ठाउँमा चिनिने भएको छ भनेपछि खुसी हुनुहुन्छ होइन त?
हजुर हजुर, खुसी छौँ, खुसी छौँ।
ओके, धन्यवाद छ यहाँलाई, धन्यवाद धन्यवाद। हाम्रो यहाँ भिलेन हुनुहुन्छ, हाम्रो सर पनि हुनुहुन्छ। के कस्तो भइरहेछ तयारीहरू आज?
आज ठिकै हुँदैछ,
होइन त, राम्रै छ होइन त?
राम्रै छ, गरिँदैछ।
ओके, बलिदान मुभीको क्लाइमेक्स फाइटको सिनमा तपाईँ पनि हुनुहुन्छ। अनि तपाईँको घाँटीमा कट्टा लागिसक्यो?
म पनि छु। घाँटीमा होइन, पिठिङमा वारपार बनाएका छन्।
ए तपाईँ भनेपछि बलि चढिसक्नुभयो। ओके ल, देख्न सक्नुहुन्छ दर्शक, एकदमै रमाइलो वातावरणमा छौँ हामी। तपाईँहरूलाई यहाँका प्रोड्युसर र डाइरेक्टरसँग नै हजुरलाई म जोडाउने छु केही क्षणमा।
तपाईँहरू हेर्दै गर्नुहोला, हामीसँग जोडिँदै गर्नुहोला। सम्पूर्ण टिमहरू हुनुहुन्छ यहाँनिर। यसैबिचमा हाम्रो यहाँ पुरानो एउटा फिल्म क्षेत्रका दादा अग्रज हुनुहुन्छ। दादा, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्ते।
के भइरहेछ दादा आज हाम्रो बलिदानको सेटमा? हजुर पनि एकदम चर्चित अनुहार हुनुहुन्छ। अहिले खास के को काम भइरहेछ अलिकति भनिदिनुहोस् न।
अहिले साउथको मास्टरको एक्सन कार्यक्रम हुँदैछ।
हजुर,
अब यसमा चाहिँ नि हामीले चाहिँ नि कामसाम गरिरहेका छौँ।
काम राम्रो भइरहेछ होइन त?
काम राम्रो भयो।
क्लाइमेक्स फाइट कति दिनको सेट हो यो? अब कति दिन बाँकी छ
यो प्रोड्युसरलाई गएर सोध्नुपर्छ कति दिनको सिरियल हो, कति दिनको हो।
होइन त?
हजुर,
यो ज्यान, यो ज्यान।
बलिदान।
Okay, thank you, thank you, thank you दा, thank you. हाम्रो मद्रासबाट आउनुभएका हाम्रा फाइट डाइरेक्टर, हाम्रा साथीहरू सबैजना हुनुहुन्छ यहाँनिर। हाम्रो एकदमै नेपाली राम्रो बोल्नुहुन्छ ब्रदर।
जय बलिदान।
जय बलिदान।
Thank you, thank you. देख्नुभयो तपाईँहरू सबैले बलिदानका टिमहरू हुनुहुन्छ यहाँनिर होइन।
ओहो नमस्कार, शुभ बिहानी।
यता बहिनी पनि हुनुहुन्छ हाम्रो, यता बलिराम सर पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। के भइरहेछ सर हाम्रो यो क्लाइमेक्सको फाइटको टाइम अब कति दिन छ, के छ, कहिलेसम्म सिद्धिन्छ, कति दिन भयो हजुरले गर्नुभएको, अलिकति भनिदिनुहुन्छ?
अब यहाँ 14 दिनदेखि क्लाइमेक्समा फाइट हामी लगातार गरिरहेछौँ। त्यो दिन अगाडि हामी 10 दिन मोन्टाजहरू त्यो सिनहरू गऱ्यौँ, क्राउडको त्यो भाषण शासनको सिन गऱ्यौँ।
हजुर हजुर
र अझ पनि यहाँ 3 दिन अझ लाग्छ पुरा फाइट क्लाइमेक्सको सक्नमा।
हजुर सर, हजुर
त्यही मोटामोटी हामी मानौँ न 25 दिनमा एक महिनादेखि यो ठाउँमा छौँ क्या।
यो ठाउँमा हुनुहुन्छ होइन त?
यो क्लाइमेक्सलाई अब फिल्ममा 15 मिनट जति आउँछ, 15-20 मिनट। अब त्यसले गर्नलाई हामी 25देखि 30 दिनसम्म एकदमै व्यापक तरिकाले लाग्यो।
भने झकी झकास तरिकाले तपाईँहरू लागि परिराख्नु भएको छ बलिदानको लागि होइन?
अब बलिदानको लागि बलिदान नै हो क्या, सबको बलिदानी हो।
बलिदानै आफ्नो आफ्नो तर्फबाट होइन?
तपाईँहरूलाई नै हो, तपाईँहरूले नै फाइट गर्दा गर्दा कतिलाई चोटपटक लाग्यो, कतिलाई के भयो, कति गाह्रो भइरहेछ, तापनि तपाईँहरूले गरे गरेछ।
हजुर,
यो बलिदानी हो क्या, यो यात्रा हो, बलिदानको यात्रा हो क्या।
यता हाम्रो बहिनी पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर पनि बलिदानको सेटमा हुनुहुन्छ यति बेला। हजुर धेरै एकदम चर्चित अनुहार तपाईँ है। हजुरको के छ यसमा क्यारेक्टर? हजुर त यो हिरो नै हुनुहुन्छ यो फिल्मको, के छ खास अलिकति भनिदिनुहोस् दर्शकहरूलाई,
हजुर भन्नुहोस्।
हजुर भन्नुहोस्।
छ हुनुहुन्छ
के छ हजुरको भूमिका, के हो खास अलिकति?
हुनुहुन्छ उहाँ हिरोइन, बलिदानको हिरोइन।
उहाँ के? म चाहिँ छैन, म चाहिँ हामी असिस्टेन्ट राइटरहरू फिल्मको, बलिदान फिल्मको।
ए हजुर हजुर, काम कसरी कुन तरिकाले अगाडि बढिरहेको छ अलिकति भनिदिनुहोस् न।
काम एकदम एकदम राम्रो छ, सबैजनाको उत्तिकै भूमिका छ। एकछिन भ्लग हो के, सबैजनाको उति नै भूमिका छ। सबैजनाले जति डेडिकेसन जति प्यासनले काम गर्नुभएको छ उत्तिकै नतिजा पनि राम्रो निस्किन्छ।
हजुर हजुर,
अनि अब फिल्म सबैजनालाई उत्तिकै प्रतीक्षा छ, दर्शकहरूलाई पनि, हामी बनाउने मान्छेलाई पनि कस्तो बनेको छ भनेर हेर्नु मन छ। सबैजनाले अहिले साथ दिइरहनु भएको छ, अझै साथ दिइराख्नु, फिल्म आएर पनि साथ दिनु है, त्यति भन्नु।
ओके, धन्यवाद छ यहाँलाई, धन्यवाद हजुरको दुई शब्दको लागि धन्यवाद छ। हजुरले देख्नु सक्नुहुन्छ यो हाम्रो इटहरीको हसिना सिमसार क्षेत्रमा हामी छौँ यति बेला होइन। सबैजना हाम्रा यी कलाकारहरू सबैजना हुनुहुन्छ, दिदीबहिनीहरू, हाम्रो एकजना चाचाजी पनि हुनुहुन्छ यहाँनिर। चाचाजी यहाँलाई स्वागत छ। के भइरहेछ? बलिदानको सुटिङमा हुनुहुन्छ हजुर, के छ हजुरको भूमिका, के छ हजुरको, के छ भूमिका यो फिल्ममा?
हजुर,
ल जय बलिदान।
जय बलिदान।
सबैजना हुनुहुन्छ यहाँनिर होइन, हाम्रा दिदीबहिनीहरू।
जय बलिदान।
यता हाम्रो यहाँ एकजना म्याम हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ उहाँ पनि। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हाम्रो बलिदान मुभीमा हजुरको भूमिका के छ अलिकति बताइदिनुहुन्छ?
मेरो बलिदान मुभीमा पत्रकारको रोल पनि छ, प्लस यता हाम्रो भिलेन सरहरूले मारेर मरेको सिन चल्दैछ अहिले चाहिँ, त्यो नि छ।
ओहो हो हो, हजुर त यति राम्री हुनुहुन्छ, हिरो नै हुनुपर्ने मान्छे कसरी पत्रकार हुनुभयो त हजुर?
अलि उमेरले धोका दियो त्यही भएर।
ए हो, तर पनि केही छैन।
हजुर
हजुरले अब अहिले अब हिरोइनीको अभिनय गर्न नपाए पनि तपाईँको छोरी तपाईँका पुस्ताहरूले सन्तानहरूले गर्नेछन् होइन?
हजुर,
होइन, के छ बलिदान यो मुभीमा यसरी जोडेर काम गर्नु पाउँदा कस्तो अनुभव गरिराख्नु भएको छ?
एकदम खुसी खुसी अनुभव गरिरहेको छौँ। फिल्ममा खेल्ने अवसर पाइयो, यही ठुलो कुरो हो। हिरोनी हुनु नहुनु अब त्यस्तै हो।
ओहो, होइन, कलाकार भनेपछि हिरोइ हुनुपर्छ अथवा हिरोइन नै हुनुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर, एउटा सानो रोल भए पनि गर्न पाइयो, यसमा धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ होइन त?
सन्तोष सर हुनुहुन्छ, जस समीर भट्टसँग सँगै अब फेस टु फेस हेर्न पाउँदा देख्न पाउँदा एकदम खुसी लागेको छ।
ओहो,
जे होस् यसमा जोडिन पाइयो, सबै चिन्न पाइयो, हजुरहरू उहाँदेखि आउनुभयो चिन्न पाइयो, एकदम खुसी फिल भइरहेछ।
ओके, लास्टमा भनिदिनुहोस् त, यो ज्यान
बलिदान।
यो ज्यान।
बलिदान।
देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले फ्रेममा यो बलिदानको सेटबाट यतिखेर हामी हजुरहरूसँग जोडिरहेका छौँ। सबैजना साथीभाइहरू सबैजना हुनुहुन्छ। म तपाईँहरूलाई केही बेरमा हाम्रो के अरे यस फिल्मका डाइरेक्टर प्रड्युसरहरूसँग हजुरहरूलाई जोडाउने कोसिस गर्नेछु। यसै बिचमा हाम्रो यहाँनिर बलिदान मुभीका कलाकार द्वय दुईजना दाजुहरू पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
बलिदान मुभीमा हजुरहरूको भूमिका के छ यसो अलिक बताइदिनुहुन्छ?
बताइदिनु।
हामीहरूको
के छ क्यारेक्टर, कस्तो रोलमा खेल्नु भएको छ, के छ?
एक दुई दिन त फाइटरमा खेलियो,
एक दुई दिन फाइटर खेलियो,
हजुर,
अनि त्यस पछाडि चाहिँ उता मुर्दातिर लिएर गयो।
भनेपछि अहिले बलिदानको सुटिङमा हजुरहरू पनि व्यस्त हुनुहुन्छ, कस्तो लागिरहेछ सुटिङमा हजुरहरूलाई?
व्यस्तै छ। यहाँ चाहिँ सुटिङ एकदम राम्रो भव्य तरिकाले जनमानसबाट पनि समर्थन, प्रचार प्रसार पनि तीव्र छ र यहाँ सबै टिम चाहिँ सशक्त भएर लागिरहेको हो।
भने एकदम रमाइलो भइरहेछ होइन?
एकदम रमाइलो, नाचगान हँसी मजाक यस्तै एउटा फिल्ममा सङ्गीतमा हुनुपर्ने चाहिँ बलिदानले दिएको छ।
भनेपछि यो ज्यान।
बलिदान
बलिदान।
ओके, धन्यवाद धन्यवाद धन्यवाद।
यो ज्यानले नि कराउटमा खेलेको छ भनेर त्यो पनि हालिदिनु।
छ सबै छ, हामीले फाइटरमा भनिसकिन्छ।
हजुरको के छ भूमिका यसमा? हजुरको
मेरो त यी सुत्ने
उहाँ त
सुत्ने होइन त? ए भनेपछि तपाईँले पनि हिरोको तरबार खाइसक्नुभयो,
सशक्त रूपमा चाहिँ जनमानस।
खाइसक्यो।
भनेपछि ढलिसक्नु भयो नि त? ओके, हाम्रो यहाँनिर क्यामेराको सेटअपहरू लागिरहेछ, देख्न सक्नुहुन्छ तपाईँले। हाम्रो यहाँ अब अहिले खाजाको तयारी पनि भइरहेछ। यहाँ दादा हुनुहुन्छ, आदरणीय दादा। हाम्रो दादाले चाहिँ यत्रो 300-400 मान्छेलाई चाहिँ डेली चाहिँ खाजा खाना बनाएर खुवाइराख्नु भएको छ हाम्रो बलिदानको टिमहरूलाई।
चिम्टी चिम्टी चिम्टी।